सरकारी जागिरको सपना, IT पढेकोले मात्रै यो भ्याकेन्सीको फर्म भर्न पाउने, नन आइटीहरूले यो फर्म भर्न नपाउने, फर्म भर्नको लागि +2 पास गरेको हुनुपर्ने, एससी मात्रै पास गरेको छु, एसएलसी मात्रै छ मेरो, मैले सरकारी जागिर खान पाउने कि नपाउने कम्प्युटरमा भनेर धेरैजनाको क्वेरिज आउँथ्यो। मैले तपाईहरुको लागि पनि भ्याकेन्सी खुलिन्छ है, पढ्दै गर्नुस्, क्लास जोइन गर्दै गर्नुस्। कम्प्युटर अपरेटरको र सहायक कम्प्युटर अपरेटरकोमा धेरै भिन्नता छैन, क्लास जोइन गर्नुस्, भ्याकेन्सी आउँछ, खोल्छ भनेर भनिराखेकै थिएँ। त्यही अनुरूप आयो भ्याकेन्सी सहायक कम्प्युटर अपरेटरको। नमस्कार, म सुदीप घिमिरे, स्वागत छ तपाईहरुलाई DIT सोलुसनको युट्युब च्यानलमा। आज म तपाईहरुमा सहायक कम्प्युटर अपरेटरको जुन सङ्घले खोलेको भ्याकेन्सी छ त्यसको बारेमा पुरै जानकारी लिएर आएको छु। यो फर्म कसले भर्न पाउने, कहिलेसम्म भर्न सकिने, फर्म भर्दै गर्दा के के कुरामा ध्यान दिनुपर्छ, फर्म कसरी भर्ने, सबै विषयमा म आज तपाईहरुमा छलफल गर्दैछु। यो भ्याकेन्सीको कुराकानी गर्नु पर्दाखेरि यो भ्याकेन्सी 2081 12 27 मा पब्लिस भएको छ। यसमा जानुभयो भनेदेखि हामीले विभिन्न पदहरूमा, विभिन्न श्रेणीहरूमा यो भ्याकेन्सीहरू देख्न सक्छौँ। अहिले मैले तपाईहरूलाई विशेष गरेर सहायक कम्प्युटर अपरेटरतिर लाँदैछु। सहायक कम्प्युटर अपरेटरमा जानुहुन्छ भने 26वटा भ्याकेन्सी छ साथीहरू, विभिन्न ठाउँहरूबाट यो खोलिएको छ। यसको तयारी कक्षाहरू हामीले धम्माधम गराइरहेको छौँ। तयारी कक्षामा जोडिनको लागि दिइएको नम्बरको भाइबर वाट्सएपमा तपाईहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब यसमा जानुभयो भने धनकुटा कार्यालय भनेर देख्न सक्नुहुन्छ, यसमा खुल्ला एकजना मागिएको छ। त्यस्तै इलाम कार्यालयमा जानुभयो भने खुल्लामा 3 जना, मधेसीमा एकजना, पिछडिएको क्षेत्रबाट एकजना। त्यस्तै गरी खोटाङमा जानुहुन्छ भने खुल्लामा एकजना, आजमा एकजना। त्यस्तै गरी जलेश्वरमा जानुहुन्छ भने खुल्लामा एकजना, आजमा एकजना। काठमाडौँको कुराकानी गर्नुपर्दा खुल्लामा एकजना, महिलामा एकजना र आजमा एकजना। हेटौडाको कुराकानी गर्दा दलित एकजना। पोखराको कुराकानी गर्दा खुल्लामा एकजना। त्यस्तै गरी गएर बुटवलको कुराकानी गर्नुपर्दा खुल्लामा एकजना, मधेसीमा एकजना। दाङको कुराकानी गर्नुपर्दाखेरि मधेसीमा एकजना। सुर्खेत कार्यालयको कुराकानी गर्दा खुल्लामा दुईजना, आजमा एकजना। र त्यस्तै गरी दिपायलको कुराकानी गर्दा खुल्लामा एकजना, महिलामा एकजना। र महेन्द्रनगर यसमा जानुभयो भने खुल्लामा एकजना, महिलामा एकजना र आजमा एकजना। यसरी हामीले भ्याकेन्सीहरूलाई देख्न सक्छौँ। यो कहाँ कहाँबाट कति कतिजना झुकिनु भयो भने स्क्रिनसट लिइहाल्नुहोस्। यहाँनिर जानुभयो भने कुन कुन ठाउँबाट, कुन कुन समावेशीबाट चाहिँ भ्याकेन्सी खोलिएको छ पुरै डिटेल्समा छ। र मैले अघि नै तयारी कक्षाको कुराकानी गरिसकेँ। तयारी कक्षामा जोडिनको लागि तपाईहरुले दिएको नम्बरको भाइबर वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईहरुले यो कक्षा अनलाइनबाट पनि लिन सक्नुहुन्छ, फिजिकलबाट पनि लिन सक्नुहुन्छ। कक्षा लिइरहँदा तपाईहरुले रेकर्डेड भिडियो भयो, मोडल क्वेसन्सको कुराकानीहरू भयो, त्यस्तै गरी गएर एपहरू पनि पाउनुहुन्छ एमसिक्यू प्र्याक्टिस गर्नको लागि। अब म फेरि भ्याकेन्सीतिरै अगाडि बढ्छु। कति पैसा लाग्ने रहेछ यो भ्याकेन्सी अप्लाई गर्दै गर्दाखेरि भन्दा 500 रुपैयाँ देख्न सक्छौँ। र यसैमा समावेशीमा जानुहुन्छ भने एक्स्ट्रा 150 लाग्दो रहेछ। त्यस्तै गरी गएर यसको अन्तिम मिति चाहिँ कहिलेसम्म छ भन्दा सिङ्गल दस्तुरको कुराकानी गर्दा 1/16सम्म, 2082 1/16 र डबल दस्तुरको कुराकानी गर्दा 2082 1/23सम्म रहेछ। र उमेरको कुराकानी गर्दा 18 वर्ष पुरा भएको, 35 वर्ष ननागेको। त्यस्तै गरी गएर परीक्षाको मिति पनि तोकिसक्यो है साथीहरू। परीक्षाको मितिको कुराकानी गर्नु पर्दाखेरि हामीले यहाँ देख्न सक्छौँ 2082 3 महिना 7 गते र अब्जेक्टिभको एक्जाम चाहिँ 1 बजे हुन्छ भने सब्जेक्टिभको एक्जाम 2:15 मा हुन्छ। तपाईहरूले यसको सिलेबसमा के के कुरा पढ्नुपर्छ, अब्जेक्टिभमा के के छ, सब्जेक्टिभमा के के छ, सिलेबस कसरी डाउनलोड गर्ने त्यसको पनि मैले भिडियो बनाइसकेको छु। त्यसको भिडियो हेर्नु भएको छैन भने त्यसको भिडियो पनि एकचोटि हेर्नुहोला, त्यहाँनिर सबै डिटेल्स तपाईहरूले पाइ नै हाल्नुहुन्छ। यसैमा जाँदा हामीले देख्न सक्छौँ आवश्यक न्यूनतम योग्यता।
अघि नै सुरुमै मैले कुराकानी गरिसकेकै छु, सहायक कम्प्युटरको लागि एससीई अथवा एसएलसी पास भए पुग्छ है साथीहरू। सँगसँगै यहाँनिर 3 महिनाको कम्प्युटर सिकेको सर्टिफिकेट चाहिँ चाहिन्छ तपाईहरुलाई, यो सर्टिफिकेट चाहिँ राख्नुपर्ने हुन्छ। अब यो त भयो हाम्रो डिटेल्स के के रहेछ कस्तो रहेछ, तर अप्लाई चाहिँ कसरी गर्ने त? अप्लाई गर्नको लागि तपाईहरुले psc.gov.np वेबसाइटमा जानु पर्यो। अनलाइन एप्लिकेसन भन्ने बटन देख्न सक्नुहुन्छ, यो बटनमा क्लिक गर्नु पर्यो। त्यस पछाडि हाम्रो यो फर्म खुलिन्छ। यदि तपाईहरुले पहिल्यै लोकसेवाको कुनै भ्याकेन्सीहरुमा अप्लाई गर्नु भएको छ भने तपाईहरुले डाइरेक्ट त्यो लगइन प्रयोग गरेर बुझाउनुहोस्मा क्लिक गरेर भित्र जान सक्नुहुन्छ। होइन तपाईहरु नयाँ हुनुहुन्छ भने दर्ता गर्नुहोस्मा क्लिक गर्नु पर्यो। यसमा क्लिक गर्नु भइसके पछाडि यो पेज हामीले देख्न सक्छौँ। यसमा गएर तपाईहरुले सबै इन्फर्मेसन हाल्दै जानु पर्यो र यही अनुसारले चाहिँ लास्टमा बुझाउनुहोस्मा क्लिक गर्नु पर्यो। यति गर्नु भएपछि तपाईहरुको इमेलमा युजर नेम डिटेल्सहरु पठाइदिन्छ र तपाईहरुले यहाँ आएर लगइन गर्न सक्नुहुन्छ। तपाईहरुले यो फर्म कसरी भर्ने भन्ने पनि मैले छुट्टै एउटा भिडियो बनाइदिइसकेको छु, त्यो भिडियो हेर्नु भएको छैन भने त्यो भिडियो पनि हेर्नुहोला। र तपाईहरुलाई अझै यसमा केही सोध्नुपर्ने छ भनेदेखि तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ। र तपाईहरुको कोही साथी जो एससी एसएलसी परीक्षा दिएर पास भइसक्नु भएको छ, सरकारी जागिरको खोजीमा हुनुहुन्छ भने उहाँहरूलाई पनि यो भिडियो सेयर गर्नुहोला। र यस्तै भ्याकेन्सीको भिडियोको लागि, सिलेबसको लागि, मोडल क्वेसन्सको लागि, लोकसेवाको सम्पूर्ण जानकारीको लागि तपाईहरुले DIT सोलुसनलाई सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ। यति भन्दै आजको म यो भिडियोबाट बिदाबारी हुन्छु। हस्त, धन्यवाद।